सबैभन्दा ठुलो कुरा मैले देखेँ आज यहाँ काठमाडौँका गल्लीमा चिच्याउनु र यहाँको वास्तविकता बुझ्नु र काठमाडौँमा सीमा मिच्दाखेरिको पीडाभन्दा यहाँ सिमानामा आइसके पछाडि यहाँका नागरिकले भोग्नुपर्ने प्रत्येक दिनको बाध्यता रहेछ। यहाँ मैले देखेँ औषधि उपचार, खाद्यान्न सामग्री प्रत्येक चिजका लागि हामीले पारीकै भर पर्नुपर्ने अवस्थामा पनि अझै पनि हामी नेपाली हौँ, वीर गोर्खालीका सन्तान हौँ भनेर एउटा राष्ट्रियतालाई अगाडि बढाउनु भएका दार्चुलाका सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई मैले यो भाषणमा गर्ने सम्बोधन होइन कि मनैदेखि यति राष्ट्रियता यदि मुलुकको अन्त कतै छ भने सायद मलाई लाग्छ मुलुकका अरू कुनै देशमा यति धेरै राष्ट्रियता छैन। मैले कुरा गरेँ यहाँका सिडिओ साहबहरूसँग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र हाम्रो सर्वे डिपार्टमेन्टबाट कुनै टोली आयो दार्चुलामा जसले तपाईँको सीमाको मूल्याङ्कन मात्र होइन, यहाँका नागरिकको सेवा र सुविधा के छ, यहाँका नागरिकहरू राज्यबाट कति पहुँचबाट टाढा छन् भनेर कुरा गरिरहँदाखेरि उहाँको जवाब थियो, खै कतै मैले अहिलेसम्म देखेको छैन। यो दुःख हामीले भोगेका छौँ, अझै पनि हामी नेपाली छौँ। अझै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यहाँ भाषणमा भने होइन, तपाईँहरूको दिल र मन र मुटुले नेपालको एउटा रगतलाई उचाएको छ। यो काठमाडौँमा बसेर, एउटा कोठाभित्र बसेर, एउटा अपार्टमेन्टमा बसेर यो राष्ट्रियताको पीडा त्यहाँ थाहा हुँदैन। हामी अनौपचारिक कार्यक्रममा छौँ। हामी यहाँ भाषणभन्दा पनि यहाँ दार्चुलामा नेपाली हुनुको पीडा के छ त भनेर बुझ्न आएका हौँ। वास्तवमा तपाईँहरूलाई धेरैले लाग्न सक्छ काठमाडौँका मञ्चमा भाषण गर्ने ज्ञानेन्द्र आज दार्चुला किन आयो भनेर। म यहाँ एउटा मात्र कुरा गर्न आएको। मैले आज बिहान यहाँका सुरक्षा, यहाँका सीमा सम्बन्धीका अधिकारीहरूसँग छलफल गऱ्यौँ। मलाई के को लागि यहाँ भने पछाडि पारी दार्चुला छ, वारी दार्चुला छ। यति न्यून सरकारको उपस्थिति देखियो कि म कुरा गर्छु हाम्रो एपिएफका साथीहरूसँग, हाम्रा सुरक्षा पोस्टहरू कता कता राखिएका छन् भनेर कुरा गर्छु। हाम्रा सुरक्षा पोस्टहरू कहीँ कतै छैनन्। एउटा गुल्म दार्चुलामा छ, अर्को चमेलियामा छ, यहाँभन्दा कहीँ कतै गुल्महरू छैनन् भन्छन्। पारीपट्टि हेर्ने हो भने प्रत्येक 500 मिटरको हाराहारीमा भारतीय सुरक्षा कर्मीहरू बसेका छन्। यो त उनीहरूको सुरक्षाको सवाल भयो। तपाईँहरूलाई म यति धेरै धन्यवाद दिन चाहन्छु, सायद यदि तपाईँ जस्तै म भइदिएको भए, अन्त कतै भइदिया भए आज नेपाली हो भन्न पनि अप्ठ्यारो लाग्ने स्थिति थियो। राज्यको पहुँच यति न्यून मात्रामा छ, पारी विकास गरेको छ, आरी अल्प विकसित छ। अझै पनि तपाईँ खुसीका साथ भन्नुहुन्छ, अझै पनि खुसीका साथ भन्नुहुन्छ, अझै पनि प्राउड फिल गर्नुहुन्छ कि म नेपाली हो भनेर। यही नै हाम्रो सबैभन्दा ठुलो कुरा मैले देखेँ आज यहाँ काठमाडौँका गल्लीमा चिच्याउनु र यहाँको वास्तविकता बुझ्नु र काठमाडौँमा सीमा मिच्दाखेरिको पीडाभन्दा यहाँ सिमानामा आइसके पछाडि यहाँका नागरिकले भोग्नुपर्ने प्रत्येक दिनको बाध्यता रहेछ। यहाँ मैले देखेँ औषधि उपचार, खाद्यान्न सामग्री प्रत्येक चिजका लागि हामीले पारीकै भर पर्नुपर्ने अवस्थामा पनि अझै पनि हामी नेपाली हौँ, वीर गोर्खालीका सन्तान हौँ भनेर एउटा राष्ट्रियतालाई अगाडि बढाउनु भएका दार्चुलाका सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई मैले यो भाषणमा गर्ने सम्बोधन होइन कि मनैदेखि यति राष्ट्रियता यदि मुलुकको अन्त कतै छ भने सायद मलाई लाग्छ मुलुकका अरू कुनै देशमा यति धेरै राष्ट्रियता छैन। जो भोको पेटले पनि राष्ट्रियताको यहाँ खडा गरिरहेको छ। मैले कुरा गर्छु लिम्पुवा धुरादेखि लगेर लिपुलेखसम्मका कुरामा कहाँ कस्तो छ। यहाँ ब्यास गाउँपालिका छ रे। आज हिजो एकजना भाइलाई मैले कुरा गरेँ, आँखाबाट आँसु झर्ने अवस्था थियो। कहाँ हो बाबु घर भन्दाखेरि ब्यासतिर पर्छ बाबु भन्यो भाइले मलाई दाइ। अनि कसरी जान्छौ त बाबु तिमी ब्यास भन्दाखेरि इन्डियाको बाटो गयौँ भने दाइ हामी चाँडै पुग्छौँ, नेपालको बाटो गयौँ भने एक दिन लाग्छ करिब करिब। हामी झुलङ्गे टुइङ तरेर वारी आउँछौँ, पारीबाट गाडी सरर माथि गाउँ जान्छन्, हाम्रो यहाँबाट अगाडि गयो भने गाडी जाँदैन भन्छ। तर पनि त्यो भाइलाई मैले सोधेँ एउटा कुरा, के सोधेँ भने बाबु तँलाई नेपाल प्यारो लाग्छ कि इन्डिया प्यारो लाग्छ भन्दाखेरि उसको जवाब थियो मलाई नेपाल प्यारो छ। यस्तो राष्ट्रियतामा हामी बाँचेका छौँ। यो राष्ट्रियता कहीँ कतै खोजेर पाइँदैन, कहीँ कतै राजनीतिक दलका नेताहरूले भाषण गरेर पाइँदैन। यो राष्ट्रियता मन मुटुदेखि आउँछ। र आज मैले यो जो दार्चुलामा देखेँ, हामीलाई धेरै हामी सिमानामा पुग्यौँ, जस्तै नेपालगञ्जमा पुग्छौँ, त्यहाँ अर्कै कुरा छ, रुपैडिया अल्प विकसित छ, नेपालगञ्ज विकसित छ। हामी विराटनगरमा पुग्छौँ, पारीको तपाईँको जोगबनी बोर्डरहरू अल्प विकसित छन्, वारी विराटनगर सुसम्पन्न छ। हामी वीरगञ्जमा पुग्छौँ, वीरगञ्ज ठुलो सिटी पर्छ हाम्रो, वीरगञ्जमा सुविधा सम्पन्न छ। पारी इन्डियामा जाने हो भने तपाईँको उनीहरू असुविधा ज्यादा छ, तर यहाँ र दार्जिलिङमा ठ्याक्क उल्टो भएको छ। उनीहरू विकसित छन्, हामी अल्प विकसित र अविकसित हुँदा हुँदै पनि नेपाली भएको प्राउड फिल गर्छौँ। अझ त्यति मात्र होइन, हामी नेपाली भएकै कारणले तपाईँको विकासको मुखबाट हामी पछाडि हट्नु परेको छ। तर यति हुँदा हुँदै पनि नेपालको राष्ट्रियतामाथि जुन हिजो एकजना भाइले बोल्यो, एउटा होटलमा काम गर्ने भाइले, त्यो मलाई लाग्छ यहाँका सबै नागरिकको, तपाईँको यहाँका सम्पूर्ण नागरिकको तपाईँको प्रतिनिधित्व गर्छ। त्यो राष्ट्रियता बाँचेर हामी हिँडेका छौँ। म सरकारलाई आग्रह गर्न चाहन्छु गृह मन्त्रालयबाट, मैले कुरा गरेँ यहाँका सिडिओ साहबहरूसँग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र हाम्रो सर्वे डिपार्टमेन्टबाट कुनै टोली आयो दार्चुलामा जसले तपाईँको सीमाको मूल्याङ्कन मात्र होइन, यहाँका नागरिकको सेवा र सुविधा के छ, यहाँका नागरिकहरू राज्यबाट कति पहुँचबाट टाढा छन् भनेर कुरा गरिरहँदाखेरि उहाँको जवाब थियो, खै कतै मैले अहिलेसम्म देखेको छैन। यो दुःख हामीले भोगेका छौँ। अझै पनि हामी नेपाली छौँ। अझै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यहाँ भाषणमा भने होइन, तपाईँहरूको दिल र मन र मुटुले नेपालको एउटा रगतलाई उचाएको छ। यो काठमाडौँमा बसेर, एउटा कोठाभित्र बसेर, एउटा अपार्टमेन्टमा बसेर यो राष्ट्रियताको पीडा त्यहाँ थाहा हुँदैन। जब सिमानामा आइसकेपछि थाहा हुन्छ। तपाईँले बचाउनु भएको छ, हामी कटिबद्ध हुनेछौँ र सरकारलाई आग्रह गर्छौँ, हामी सरकार तिम्रो साथमा छौँ। बारम्बार धेरैले भने ज्ञानेन्द्र चाहिँ सरकार विरोधी हो, यो गलत। म सरकारको साथमा छु, तर नेपाल सरकारले वार्ता गर्नु पर्यो भारतसँग जो हाम्रो सिमाना मिचिएको छ। त्यति मात्र होइन, सिमानाका नागरिकहरूका के के सेवा सुविधाले गर्दाखेरि हामी राज्यको पहुँच पुगेको छैन, त्यो कुरालाई अगाडि बढाउनु पर्यो। हामीले तपाईँको ढुङ्गा बजाएर गाडी तोडफोड गरेर हाम्रो सीमा फिर्ता हुने होइन। सीमा फिर्ता हुनका लागि हामीसँग डकुमेन्ट चाहिन्छ। जो अहिले सीमा अतिक्रमण भएका छन् त्यहाँका नागरिकको नागरिकता कहाँको छ त? त्यहाँका नागरिकले भोट हालेका छन् या छैनन्? त्यहाँका नागरिकको भोट चलन छ या छैन? र त्यहाँका नागरिकले एउटा तपाईँको नेपालप्रतिको भावना के छ त? त्यो कुरा बुझेर राज्यले कदम चाल्नु पर्थ्यो, तर राज्य आज ब्याकअप भएको छ। भोलि हामी इन्टरनेसनल कोर्टमा जान्छौँ, हेगमा जान्छौँ, भोलि हामी तपाईँको संयुक्त राष्ट्रसङ्घमा जान्छौँ। हेगमा र संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि तपाईँले नारा जुलुस कति गर्नुभयो, तपाईँको सिमानाको रेखा के छ त कहिल्यै पनि हेर्दैन। इन्टरनेसनल कोर्टमा यदि हामी गयौँ भने हामीलाई हेर्ने जहिले पनि के हो भने इन्टरनेसनल कोर्टले के कुरा गर्छ भने यहाँका नागरिकको भोगचलन कताको छ, यहाँका नागरिकले भोगचलन कसरी गर्छन्, जो अहिले हाम्रो सीमामा मिचिएका नागरिक छन् ती नागरिकहरू वास्तविक नेपालका छन् या छैनन्, त्यो डकुमेन्ट हेर्छ। त्यो डकुमेन्ट मैले सिडिओ साहबलाई भनेको छु, यदि तपाईँले नागरिकता विवरण गर्नुभएको थियो यहाँभन्दा पहिले 2015 सालमा पनि छ भने त्यसलाई सुरक्षित राख्नुहोला, किनकि इन्टरनेसनल कोर्टमा हामी जाँदाखेरि हामीले त्यो मुद्दा उठाउँछौँ। र अर्को कुरा तपाईँहरू ढुक्क के हुनुहोस् भने हामी कमजोर छौँ, हामीले मुद्दा हारौँला भनेर परिकल्पना नगर्नुहोस्। हामी त्यो मुद्दा जित्न सक्छौँ हामीसँग जब डकुमेन्ट र प्रमाण हुन्छ भने। यसको ज्वलन्त उदाहरण पानामा र अमेरिकाको केसलाई लिन सकिन्छ। पानामा अति कम शक्तिशाली राष्ट्र, अमेरिका विश्वको शक्तिशाली राष्ट्रले पनि मुद्दा हार्नु परेको थियो। मेक्सिको र अमेरिकाको केसलाई लिन सक्छौँ हामी, सुडानको केसलाई लिन सक्छौँ, विश्वका धेरै केसहरू छन्। त्यस्तै भोलि सीमा सम्बन्धीको यो समस्याका लागि हामीले इन्टरनेसनल कोर्टमा जानु सिवाय अर्को विकल्प छैन। अर्को कुरा भनेको यहाँ नारा जुलुस गरेर ढुङ्गामुढा गरेर सीमा फिर्ता हुने होइन। हामी लजिकल्ली रूपमा जानुपर्छ, हामीले आफ्ना प्रमाणहरू सुरक्षित गर्नुपर्छ र ती प्रमाणहरू राज्यलाई सहयोग गर्नुपर्छ। प्रधानमन्त्रीले यदि त्यो काम गरेनन् भने प्रधानमन्त्रीलाई त्यसको हामीले जवाफ माग्नुपर्छ। यो कुरा गर्छौँ हामी। र अर्को कुरा के छ भने राज्यका आज प्रत्येक अङ्गमा तपाईँको राजनीतिकरण भएको छ। यहाँ चरम भ्रष्टाचार पनि छ, बेथिति पनि छ, अन्याय पनि छ, अत्याचार पनि छ। आज सिमानामा बस्ने नेपाल प्रहरीका साथीहरूलाई मैले कुरा गरेँ, कतिवटा चौकी छ प्रहरीमा सीमा क्षेत्रमा भन्दा दार्चुलामा 10वटा पोस्टिङ छ, 10वटा चौकीहरू, 10वटा तपाईँको पोस्टहरू छ भन्नुभयो। ती प्रहरी साथीहरूलाई खाद्यान्नको अवस्था कस्तो छ, ती प्रहरी साथीहरूलाई हतियारको अवस्था कस्तो छ, ती प्रहरी साथीहरूले बिहान बेलुका तपाईँको लगाउने लुगाउने कपडा कस्तो छ, तिनीहरूको वासस्थान कस्तो छ, यो हामी सबैले ध्यान दिनुपर्छ। जुन मान्छे सीमामा बस्छ नि त्यो मान्छे यो मुलुकको रक्षार्थ लागि खटिएको एउटा सबैभन्दा ठुलो गोर्खालीको सन्तान हो। त्यसलाई हामीले हरेक तर्फबाट सेवा र सुविधाका कुराहरू गर्नुपर्छ र हामीले माग गर्नुपर्छ। हामीले विरोध गरेर मात्र हुँदैन। दार्चुलामा जुन देखे तपाईँ सबैलाई मेरो यति धेरै नमन छ कि यति हुँदा हुँदै पनि तपाईँ अझै नेपाली भएकोमा प्राउड फिल गर्नुहुन्छ, गर्व गर्नुहुन्छ, छाती ठोकेर भन्नुहुन्छ म नेपाली हुँ। सायद मलाई लाग्छ अन्य कुनै देशका नागरिकले यति पीडा सहँदा सहँदै पनि भन्दै भइदिया भए यो नेपाली हुनुभन्दा म त बरु भारतीय ठिक भनेर बस्थे होला। तर त्यो दार्चुलामा देखिएन। यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी अझै यहाँका डकुमेन्टेसनलाई अगाडि बढाउँछौँ। तपाईँ सम्पूर्णलाई म आग्रह गर्छु, कुनै पनि दुई देश बिचको अशान्ति हुने काम कसैले पनि नगरिदिनु होला, किनकि पारी बसेका पनि हाम्रै दाजुभाइ हुन्, वारी बसेका पनि दाजुभाइ हुन्। हाम्रो सीमामा विवाद होला, ती विवादको समस्याको समाधान नारा जुलुस गरेर होइन है। ती सीमाको विवादको समस्याका लागि इन्टरनेसनल कोर्ट छ, संयुक्त राष्ट्र सङ्घ छ, दुई देशका प्रधानमन्त्री बीचको वार्ता छ, परराष्ट्र मन्त्री टोलीको वार्ता छ, विज्ञ र कूटनीतिको छलफल छ, त्यहाँबाट टुङ्ग्याउन सकिन्छ। हामी तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, एउटा सिपाही वर्दी बिनाको सिपाही जुन भूमिका निर्वाह गर्नुभयो, यसका लागि मुरी मुरी धन्यवाद छ। हामी अझै अरू कामहरू छन्, हामी डकुमेन्टको सिलसिलामा छौँ, साथ र सहयोग गरिदिनु भयो, हामी सबैलाई धन्यवाद छ। म लास्ट जाँदा भन्छु, जय नेपाल, जय नेपाल। आवाज आएन साथीहरू, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।
दर्शकवृन्द नमस्कार। हामी आज दार्चुला पुगेका छौँ र दार्चुलामा ज्ञानेन्द्र शाहीको सानो प्रोग्राम भएर त्यहाँबाट सीमा स्तरसम्म ब्याससम्म हामी आज पुग्नेछौँ। त्यहाँ गएर त्यहाँको बासिन्दासँग के छ कसो छ त्यहाँको बारे बुझ्नेछौँ। त्यहाँको एभिडेन्स हामी लिएर ज्ञानेन्द्र शाहीको भनाइअनुसार अन्तर्राष्ट्रिय अदालतसम्म जानलाई यो डकुमेन्ट कलेक्सन गर्दैछु भन्ने छ। यहाँ सानो कार्यक्रम हुन्छ, त्यसपछि हामी औपचारिक कार्यक्रम भएर हामी यहाँबाट ब्यासतर्फ लाग्नेछौँ। सम्भवतः गाडीको सुविधा छैन होला, हामी हिँडेरै नै त्यहाँ जान्छौँ होला भन्ने सुनिएको छ। आज बेलुकासम्म पुगिन्छ होला। भिडियो हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई यहाँबाट सीमासम्म हामी देखाउनेछौँ।